तर यहाँभित्र अलिकति भित्र के रहेछ, दाल में कुछ काला है, ट्विस्टमाथि ट्विस्ट रहेछ कि दाल में कुछ।
ट्विस्टमाथि ट्विस्ट आयो क्या अब।
फर्स्टमा तपाईँलाई एना शर्माको स्ट्याटस सुनाउँछु है। एना शर्माले चाहिँ इन्स्टाग्राममा 20 घन्टा अगाडि के लेखेकी थिइन् भन्दाखेरि चाहिँ उनीहरूले मेरो बारेमा तथा नाम बकिरहेका छन्, मैले सुनिरहेको छु, तर जसरी मेरो मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो।
प्लिज।
मेरो मन चिरिएको छ। हेर्नुहोस्, अन्ना शर्माको मन के भएछ, एना शर्मा र उनको साथी मिलेर चाहिँ टकिला सर्टहरू अथवा के सर्टहरू, ड्रिङ्क्सहरू गर्नुभएको रहेछ, इन्जोय गर्नुभएको रहेछ, पार्टी गर्नुभएको रहेछ फ्राइडेको नाइटमा।
चिरिएको छ।
आफ्नो पर्सनल लाइफ हो, कोही के मान्छे सेलिब्रेटी हो भन्दैमा चाहिँ गएर पार्टी गर्न नपाउने, सर्ट हान्न नपाउने, ड्रिङ्क्स गर्न नपाउने, आफ्नो कामलाई एफेक्ट गरेन भने केही फरक परेन, रातभरि नसुते पनि केही भएन, राति पार्टी गरे पनि केही भएन। त्यसमा लाग्छ कि फोन उठाउँदैन नि जसले, यो चाहिँ मान्छेहरू अलिक भित्रभित्र चाहिँ अलिकति फटाया टाइपको हुँदो रहेछ कि।
फिल्म कल्कीले चाहिँ अब 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेक्यो होइन। अब यसले वर्ल्ड वाइड रूपमा कति कमायो होइन भन्न।
हाम्रो नेपालमा अन्ना शर्मा हिरोनी छिन् भने होइन, इन्डियामा अन्ना भनेको चाहिँ को भन्दा प्रभास के, यस्तो छ। नेपाली फिल्मलाई यत्रो सो दिँदै दिन्न, यो हाइप भएको मुभीलाई धरी दिन्न क्या नेपाली फिल्महरूलाई।
8वटा एउटा हो। सुयोग गुरुङको निर्देशनमा बन्न लागेको फिल्म जेरी अन टप, जसमा चाहिँ अनमोल केसी रहेका छन् है। चलचित्रमा आना शर्मा चलचित्रबाट आउट भएकी छन्, जसिता गुरुङ इन भएकी छन्। किन त्यस्तो भयो त? जसिता गुरुङ किन आइन् र आना शर्मा किन आउट भइन्? सुयोग गुरुङले के भनेका छन्, आना शर्माले किन चित्त दुखाएकी छन् त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी हिन्दी फिल्म कल्कीले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। वर्ल्ड वाइड रूपमा यसले कति कमाउन सफल भयो, इन्डियामा मात्रै कति कमायो त्यसले 2 दिनमा, र नेपालमा पनि कतिको धमाका मचाइरहेको छ। आज शनिबारको दिनमा कतिको तहल्का पिट्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि अब सबैभन्दा पहिला हाम्रो नेपाली फिल्मबाटै चर्चा गरौँ न होइन, जेरी अन टप।
ओके ओके
यसमा चाहिँ खास अब जसिता गुरुङ फिल्मभित्र आइन् होइन, आना शर्मा चाहिँ फिल्मबाट आउट भइन्। यो आना
हो, अब यस्तो छ, अब यो जेरी अन टपको विषयमा कुरा गर्नुपर्दा सर, यो सुयोग गुरुङद्वारा निर्देशित चलचित्र होइन, यसमा विशेष गरी तिनवटा ए हुने कुरा हामीले पहिलेदेखि गरिरहेका छौँ।
हो
एउटा चाहिँ अनमोल केसी, एन्ना शर्मा अनि त्यसपछि आँचल शर्मा भन्ने कुरा हामीले पहिला गरेको थियौँ।
हो
त्यसपछि हामीले गरेको थियौँ एन्ना शर्मा आउट भइन्, बिरामी भएर आउट भएकी हुन् भन्ने टाइपको कुरा आएको थियो, बिरामी भएर आउट भइन् र त्यसपछि जसिता गुरुङ इन भइन् भन्ने कुरा हामीले गरेका थियौँ।
हो,
तर यहाँभित्र अलिकति भित्र के रहेछ, दाल में कुछ काला है, ट्विस्टमाथि ट्विस्ट रहेछ कि दाल में कुछ काला है अथवा पुरी दाल ही काली है।
ट्विस्टमाथि ट्विस्ट आयो क्या अब।
त्यो त तपाईँहरूले यो हेरेपछि थाहा पाउनुहुन्छ। अब हामी चाहिँ बताउन गइरहेको छौँ तपाईँलाई खास कारण के थियो। म सबभन्दा फर्स्टमा तपाईँलाई एना शर्माको स्ट्याटस सुनाउँछु है। एना शर्माले चाहिँ इन्स्टाग्राममा 20 घन्टा अगाडि के लेखेकी थिइन् भन्दाखेरि चाहिँ एना शर्माले चाहिँ एना शर्मालाई आउट गरेपछि उनले के लेखिन्, एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखिएको विषयमा समाचारहरू देखिरहेको छु, केही कुरा स्पष्ट पार्नुपर्ने भएकाले लेख्दैछु।
प्लिज।
फिल्मको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेको थिएँ। उनी सन्चो थिएन उनलाई, त्यो कुरा उनले जानकारी गरेको थिइन् अरे होइन। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्धन गरिसकेको जानकारी दिए त्यही दिन नै। यसबारे मलाई पहिले नै कुनै सूचना र जानकारी दिएको थिएन। यसबारे आना शर्मालाई केही थाहा नरहेछ। फिल्मी टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखेँ। अनप्रोफेसनलिजम भनेर त्यसलाई चाहिँ भनेको छ। अलिक प्रोफेसनल भएनन्, किन प्रोफेसनल भएनन् त्यो विषयमा पनि एकछिनमा हामी चर्चा गर्नेछौँ। अहिले चाहिँ हामी एना शर्माको स्ट्याटस मात्रै हेरौँ है। उनीहरूले मेरो बदनाम गरिएको थाहा पाएँ, यसले मलाई ठुलो चोट दियो अरे। हो, अब एउटा हिरोइनलाई चाहिँ होइन त्यो फिल्ममा चलिरहेको, त्यो माथि एउटा बिग प्रोजेक्ट हो नि त यो, त्यो भने एउटा सक्सेसफुल पहिलाको पनि सक्सेसफुल प्रोजेक्ट हो, अब नयाँ प्रोजेक्ट यो पनि सक्सेसफुल हुन्छ भन्ने अपेक्षा धेरैलाई छ। अब यसबाट निकाल्दाखेरि अलिकति उनलाई चाहिँ चोट चाहिँ पुगेको रहेछ। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखि यति यति धेरै वर्कसपमा कसरी सहभागी भएँ है। सम्झौतामा हस्ताक्षर गराउन भनिरहँदा उनीहरूले किन पटक पटक आलटाल गरिरहे, सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे अरे है। यहाँनिर पनि के के होला, भित्रभित्र के के छ अब तपाईँहरूले पनि अन्दाज लगाउन सक्नुहुन्छ।
हो
यो फिल्मलाई लिएर म अत्यन्त उत्साहित थिएँ किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो।
हो
मलाई लाग्छ यसबारे तपाईँहरू धेरैलाई थाहा छ, त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएको थिएँ अरे। यो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथा नाम बकिरहेका छन्, मैले सुनिरहेको छु। अहिले अब एना शर्माको बारेमा तथा नाम बकिरहेका छन् भन्ने कुरा आएको छ होइन। के बकेका छन् त त्यो अब हामी भन्ने छौँ तपाईँहरूलाई। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्दिनँ है।
कलाकार फेरबदल संसारभर चलिरहने प्रक्रिया हो, मलाई यसबारे राम्रै थाहा छ र यो मेरो मुद्दा पनि होइन, तर जसरी मेरो मान मर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो, सही कुरा हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाउँदा एक शब्द जानकारी दिएन, यो कहाँको व्यावसायिक धर्म हो भनेर चाहिँ उनले चाहिँ यसमा चाहिँ भनेकी छिन् है। त्यसपछि हेर्नुहोस् लास्टमा के भनेपछि, यी सम्पूर्ण घटनाक्रम मेरा लागि अस्वाभाविक हुन्, मेरो मन चिरिएको छ, मेरो मन चिरिएको छ। हेर्नुहोस् अन्ना शर्माको मन के भएछ,
चिरिएको छ,
चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटक लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिना नै हटाइँदा मन दुख्नु स्वाभाविक हो, मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै यस्तो हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु अरे है। हुन त हो, यहाँनिर अलिकति थोरै होइन, हटाउनु ठुलो कुरो होइन क्या सर। कुनै कलाकारलाई चाहिँ अब जस्तै प्रेम गीतमा चाहिँ अनमोल केसी खेल्ने भन्ने भएको थियो, पछि अनमोल केसी विभिन्न कारणले हटेर चाहिँ प्रदीप खड्का आए, कसैको केही टाउको दुखाइ भयो?
हो, हो, भएन
भएन। कसैको केही टाउको दुखाइ भएर भएन। अब यता रामायणमा चाहिँ अनमोल केसी खेल्ने भन्ने थियो, अब पल्सा खेल्ने भयो, कसैको केही टाउको दुखाइ भयो?
भएन,
भएन। तर यहाँनिर जेरी अन टपको चाहिँ अलिक बढी बबन्डर गरिए जस्तो चाहिँ मलाई लाग्यो कि यो सामान्य तरिकाले अब नराख्ने निर्देशक निर्माताको त उनीहरूको त इच्छाको कुरा हो नि त, एना शर्मालाई राख्ने नराख्ने भन्ने कुरा त त्यो त अब बदनाम गर्नु त नहुने भन्ने टाइपको चाहिँ एना शर्माको तर्क छ यहाँनिर है।
हो, हो, हो,
अब यो तर्क सही हो गलत हो तपाईँले छुट्याउनु होला, हामी तर्क सही गलत भन्दा पनि यसलाई चाहिँ स्पष्ट पार्नतिर मात्रै लागिरहेको छौँ है।
हो, हो,
कसरी बदनाम गराइयो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ अब स्ट्याटस देखाउँछु, सुयोग गुरुङको स्ट्याटस। त्यसमा पनि केही कुराहरू हामीले राम्रै देख्न पाउँछौँ। के छ स्ट्याटस हेर्नुहोस् है। सबभन्दा फर्स्टमा उनले लेखेको म देखाउँछु, यहाँ इङ्ग्लिसमा लेखिएको छ। अब एना शर्माले चाहिँ अङ्ग्रेजी र नेपाली दुइटैमा लेखेकी छिन्, सुयोग गुरुङजीले चाहिँ वान एन्ड ओन्ली इङ्ग्लिसमा मात्रै लेख्नु भएको छ होइन। अब धेरै जसो नेपाली दर्शकहरूले चाहिँ अब कतिपय इङ्ग्लिस नजान्नेहरूले बुझ्न पनि गाह्रो होला, म तपाईँहरूलाई नेपालीमा यसलाई ट्रान्सलेट गरेर भनिदिन्छु। अब हेर्नुहोस् है, हरेक चिजको दुईवटा पाटो हुन्छ, एउटा कथाको दुईवटा पर्सपेक्टिभ, दुईवटा दृष्टिकोण हुन्छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। म डाइरेक्टरको रूपमा मेरो तर्क राख्छु है के छ भनेर। उनले के भने भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ फर्स्ट लुक पोस्टर, पहिलो चाहिँ लुक, अब यता चाहिँ दोस्रो लुक भन्ने कुरा गरेकी छिन् के अरे एना शर्माले चाहिँ। अब डाइरेक्टर सुयोग गुरुङले पहिलो लुक भन्नुभएको छ, सायद अब अफिसियल्ली पहिलो लुक भन्न खोज्नु भएको होला। अफिसियल्ली पहिलो लुक चाहिँ अनि उहाँ पहिलो लुक पोस्टर खिच्नको लागि चाहिँ 22 जुलाई शनिबार भनेको योभन्दा अगाडिको शनिबार हो है।
हो,
22 जुलाई भनेको अहिले अब 29 भनेपछि एक हप्ता ठ्याक्कै योभन्दा अगाडिको शनिबार है। योभन्दा अगाडिको शनिबार चाहिँ उनीहरू जुन पोस्टर खिच्नको लागि चाहिँ उनीहरू प्लान गरेको रहेछन्। अनि सबैलाई चाहिँ पहिले नै एडभान्समा चाहिँ भनिदिएको रहेछ, एक हप्ता अगाडि नै चाहिँ ल तपाईँहरूको फोटोसुट हुँदैछ है अर्को हप्ता भनेर उहाँहरूले भनिदिनु भएको रहेछ। अनि सुट टाइम चाहिँ बिहानको 8 बजे रहेछ है। स्टुडियो पनि बुक गरिसकेको रहेछ, फोटोग्राफर्स स्टाइलिस्टहरू सब बुक भइसकेको रहेछ। यसको लागि लागत पनि लगभग लगभग चाहिँ हुन्छ नि तपाईँको 1.5 लाखभन्दा माथिको, 1.5 लाख प्लस भनेर लेख्नु भएको छ, 1.5 लाखभन्दा माथिको चाहिँ लागत लागेको रहेछ यसमा चाहिँ है। अनि 30जनाभन्दा बढी चाहिँ सेटमै रहेछन् मान्छेहरू, 30जनाभन्दा बढी सेटको लागि मान्छेहरू आउँदै रहेछन् यो सुट खिच्न भने चाहिँ एउटा जे पनि हाइप मुभी हो होइन, यसको लागि त प्रोफेसनल तरिकाले काम गर्न खोजिरहेको चाहिँ देखियो। त्यसपछि जुन फोटोसुट गर्ने दिनको बिहान 5 बजे चाहिँ एउटा मेसेज आएको रहेछ, के भन्दाखेरि चाहिँ हाई सुयोग दाई, I having terrible fever, can I come a bit later, म एकदम ज्वरो आएको छ, म एकछिन अलि ढिलो आउँछु है भनेर भन्नुभएको रहेछ 5 बजे।
बिहान 5 बजे।
कसले भनेको भनेर उहाँले भन्नुभएको छैन, तर एना शर्माजीले भन्नुभएको कुरो चाहिँ प्रष्ट यहाँ चाहिँ बुझ्न सकिन्छ है। अनि ठिकै छ, अब मान्छे बिरामी हुन्छ, सन्चो नहुने कुरा त सामान्य कुरा हो नि त, त्यस्तो कुरामा चाहिँ बबन्डरै गर्नुपर्ने है, किन नआउने भन्न त मिल्दैन। ठिक छ, अलिकति ढिलो भए पनि केही फरक पर्दैन भनेर चाहिँ उहाँहरू चाहिँ अब क्यारी अन गर्नुभएको रहेछ, ल ठिक छ भनेर हिँड्नु भएको रहेछ है। अनि त्यसपछि के भयो त हेर्नुहोस् है, midway through my ad and production manager, अब बिचमा गएर अब अलिकति 8 बजेपछि अलिकति समय गइसकेपछि चाहिँ त उहाँहरूले चाहिँ अलिकति हल्का ढिलो भइसकेपछि के हुन्छ, प्रोडक्सन म्यानेजरहरूले त्यसपछि एड प्रोडक्सन म्यानेजरहरूले चाहिँ फोन गर्नुभयो रहेछ, 20 पटकसम्म फोन गर्नुभयो अरे, तर फोन उठेन अरे है। हुन त अब सन्चो छैन भने उठाएर सन्चो छैन मलाई, म आज भ्याउँदिनँ सर, अब त्यो सारौँ न होइन, बरु त्यसमा चाहिँ केही उ गरौँला भनेर एउटा भनेको भए पनि हुन्थ्यो होइन, त एन्सरै उठेन अरे है, फोनै उठेन। फोन उठेन भने फेरि तपाईँलाई पनि कति झ्याउ लाग्छ थाहा छ नि होइन, फोन उठेन भने त एक हिसाबले इग्नोर गरे जस्तो टाइपको एउटा हुन्छ नि, खेलासी गरे जस्तो टाइपको पनि देखिन्छ, त्यो टाइपको चाहिँ भएछ है।
हो।
अनि त्यसपछि अब प्रोड्युसरले पनि फोन गर्नुभएको रहेछ, फिल्मको प्रोड्युसरले भनेको जसले फिल्म लगानी गर्नुभएको छ नि उहाँले नि फोन, प्रोड्युसरले फोन गरेपछि त उठाउनुपर्छ नि त होइन।
किनभने कलाकारलाई पारिश्रमिक दिने, सबै दिने, त्यो फिल्ममा लगानी गर्ने, रिस्क लिने भनेकोले प्रड्युसरले हो नि त, होइन?
उम्,
अब कलाकारको मेहनत हुन्छ, तर प्रड्युसरले लगानी त नगरी त फेरि त्यो फिल्म बन्दैन।
अँ,
प्रड्युसरले फोन गर्दा पनि फोन उठेन अरे। अनि अझै के भयो उनीहरूलाई, अझै यो सिचुएसन अझै खराब कसरी भयो भन्दाखेरि चाहिँ एना शर्माजीको एउटा कमन फ्रेन्ड, एउटा साथी होइन, जो चाहिँ उहाँहरूको पनि कमन फ्रेन्ड रहेछ, उनको इन्स्टाग्राममा चाहिँ ड्रिङ्किङ र सर्ट हुन्छ नि, टकिला सर्टहरू भन्नाले अब पार्टी गरेको, फ्राइडे नाइटमा चाहिँ पार्टी गरेको चाहिँ फोटोहरू चाहिँ उहाँले देख्नु भएको रहेछ स्टोरीमा।
उम्, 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 उम्,
भन्नाले एना शर्मा र उनको साथी मिलेर चाहिँ टकिला सर्टहरू अथवा के सर्टहरू, जस ड्रिङ्क्सहरू गर्नुभएको रहेछ, इन्जोय गर्नुभएको रहेछ, पार्टी गर्नुभएको रहेछ फ्राइडेको नाइटमा, फ्राइडे नाइटमा, लेट नाइटमा है।
उम्, उम्, उम्। यो सुयोग गुरुङले भन्नुभएको छ होइन?
सुयोग गुरुङले भन्नुभएको त्यो हो कि होइन, रियल हो कि होइन, त्यो चाहिँ अब इन्स्टाग्रामको चाहिँ अब त्यो फालिसक्यो कि छ कि अब के छ होइन।
हजुर।
अनि यसमा पनि उहाँले के लेख्नु भएको छ भने, होइन ठिकै छ, यो पनि प्रब्लम होइन, आफ्नो पर्सनल लाइफ हो, कोही के मान्छे सेलिब्रेटी हो भन्दैमा चाहिँ गएर पार्टी गर्न नपाउने, सर्ट हान्न नपाउने, ड्रिङ्क्स गर्न नपाउने भन्ने त्यस्तो होइन, पाउँछ, त्यो it's a personal choice होइन।
उम्, उम्, उम्,
तर पनि पहिले एक हप्ता अगाडि नै तपाईँको फोटोसुट हुन्छ है भनेर एउटा इन्फर्म गरिसकेपछि त भोलि फोटोसुट हो भने त होइन, अलिकति टाइममा सुतेर टक्क लाएर भोलि फ्रेस मोडमा आउने त्यो गरेको भए हुन्थ्यो भन्ने टाइपको इन्डाइरेक्टली उहाँले त्यसरी भन्नुभएको छ है।
उम्, उम्,
आफ्नो कामलाई एफेक्ट गरेन भने केही फरक परेन, रातभरि नसुते पनि केही भएन, राति पार्टी गरे पनि केही भएन, त्यसमा चाहिँ प्रब्लम भएन, हाम्रो पर्सनल कुरा त होइन, उहाँको पर्सनल लाइफ हो, त्यसमा पनि मलाई प्रब्लम थिएन भनेर उहाँले भन्नुभयो है।
उम्, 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 उम्,
त्यसपछि 12 बजे चाहिँ उहाँको आमाले फोन के अरे टेक्स्ट गर्नुभयो अरे, फोन पनि होइन टेक्स्ट गर्नुभयो अरे है, उहाँ एब्सेन्स हुने कुराको टेक्स्ट गर्नुभयो अरे।
उम्,
अनि त्यसपछि सुयोग गुरुङले आफ्नो टिमबाट चाहिँ के भन्छ, 2 बजेभित्रमा चाहिँ तपाईँ आउनुभयो भने, आउनु भएन भने चाहिँ 2 बजेभित्रमा तपाईँ आउनु भएन भने चाहिँ फेरि हामी चाहिँ अब सोच्न बाध्य हुन्छौँ यो विषयमा भन्ने कुरा चाहिँ गरिदिनु भएको रहेछ।
उम्, उम्, उम्,
त्यसपछि अब तर 2 बजेसम्म पनि आउनु भएन। अनि 1 बजेतिर चाहिँ सुयोग गुरुङ आफैले पनि फेरि होइन अब 12 बजे कटेर पनि 1 बजिसक्यो होइन, अझै फोन गरौँ भनेर फोन गरिदिँदाखेरि उहाँको पनि फोन चाहिँ रिङ मात्रै भयो अरे के, रिङ मात्रै भनेपछि के भयो, उठेन भन्न खोजेको।
उम्, उठेन।
एना शर्माले फेरि आफ्नो इन्स्टाग्राममा चाहिँ त्यो हिन्दी गीत छ नि, के गीत छ अरे, हिन्दी गीत सुशान्त केसीसँगको हिन्दी गीतमा खेलेपछि त्यसको स्टोरी सेयर गरिन अरे।
उम्, अँ, सुशान्त गिरी। उम्,
भनेपछि इन्स्टाग्राममा स्टोरी सेयर गर्न चाहिँ उहाँलाई टाइम छ, तर आफ्नो डाइरेक्टर, आफ्नो प्रड्युसर, आफ्नो टिमसँग चाहिँ फोन उठाउन चाहिँ टाइम छैन टाइपको देखियो होइन।
उम्, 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 उम्,
यो अवस्था त कमसेकम बिरामी छु म सक्दिनँ भने भए पनि होइन, भनेको भए हुन्थ्यो नि त होइन, तर उहाँको फोनै उठेन, सबभन्दा चाहिँ समस्या त्यहाँनिर भएर चाहिँ क्या।
उम्, उम्। समस्याको कुरा उहाँको उहाँले अब एब्सेन्ट हुने भयो यस्तो भयो भनेको भए हुन्थ्यो होइन?
अब फोन उठाएर म भ्याइनँ सर, म यस्तो आउनु कन्डिसन हेर्नुहोस् तपाईँहरूले नि भनेर एउटा त्यो गरेको हुन्थ्यो, फोनै नउठाउने थियो। तर त्यही टाइममा चाहिँ फेरि के हाल्ने, इन्स्टाग्राम स्टोरी हाल्ने।
उम्, स्टोरी।
यो चाहिँ टक्क अब देखिन्छ, धेरै मान्छेको देखिन्छ जस्तो। अब आफूलाई केही एउटा त्यो टार्न मन लाग्यो भने फोन नउठाउने यो पनि गर्छन् होइन।
उम्,
यस्तो चाहिँ गरेन, इनफ is enough भएछ उहाँलाई चाहिँ।
उम्,
त्यसपछि उनले प्याकअप गरेछन्। अब 1-1.5 लाखको त्यो लगानी गरेको त्यो हुन्छ नि फोटोसुटको लागि, त्यो सकियो ल, ठिक छ ल भ्याइयो भनेर चाहिँ उहाँले त्यस्तो सोच्नु भएछ।
उम्, उम्,
र लास्टमा चाहिँ अनि के डिसाइड गर्नुभएछ भने अब यस्तो अनप्रोफेसनल भयो, यस्तो हुन्छ नि, यस्तो कलाकार जस्तो व्यक्ति भएर यस्तो अनप्रोफेसनल तरिकाले काम गरेपछि यसमा त हामीले विचार गर्नुपर्छ, ए ठिकै छ त नि भनेर फेरि त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ उहाँले टिमसँग कुरा गर्नुभयो अरे।
उम्, उम्,
अनि धेरैजना व्यक्तिहरूलाई पनि सोद्धाखेरि चाहिँ होइन अब अर्को राखौँ भयो भन्ने टाइपको सजेसन आएपछि चाहिँ अनि उहाँले चाहिँ धेरै अब त्यस एना शर्मासँग ठ्याक्कै सुट गर्ने खालको, एना शर्माको क्यारेक्टरमा सुट गर्ने खालको चाहिँ कलाकारहरू धेरै चाहिँ हेरिसकेपछि चाहिँ लास्टमा चाहिँ जसिता गुरुङलाई छान्नु भएको रहेछ।
उम्, उम्, उम्,
यो कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ।
उम्,
यसमा चाहिँ मैले के भन्न चाहन्छु भने ठिक छ, यसमा सुयोग गुरुङले अनि प्रड्युसरहरू सबैले आफ्नो मनलागेको कलाकार राख्न पाउँछ कि, किनभने उस एना शर्मालाई राख्नुपर्छ भन्ने पनि छैन, जसिता गुरुङलाई राख्नुपर्छ भन्ने पनि छैन, अनमोल केसीलाई राख्नुपर्छ भन्ने पनि छैन।
उम्, भयो।
चाह्यो भने अनमोल केसीलाई हटाएर प्रदीप खड्कालाई राख्न पनि सक्छ नि त, आफ्नो इच्छा कुरा हो नि त।
हो, हो। अँ,
उनीहरूले बनाएको फिल्म हो, उनीहरूले लगानी गरेको फिल्म हो।
अँ, अँ,
कलाकारले त त्यहाँ जस्ट एउटा पार्टिसिपेट गरिदिने हो, एउटा फिल्मको हाइप बनाइदिने हो।
अँ,
जे भए पनि अनमोल केसीकै अब सिक्वेल फिल्म भएपछि अनमोल केसी मेन त्यसमा क्यारेक्टर भयो। त्यसपछि एन्ना शर्मा पनि अब त्यसको पहिलाको क्यारेक्टर भएपछि उनलाई पनि नहटाएको भए हुन्थ्यो भन्ने टाइपको हाम्रो एउटा धारणा त हो।
उम्,
तर हटाउनै परे पनि धेरै फिल्महरू छ क्या त्यस्तो, एउटा कलाकारलाई लिन्छु भनेर पहिला लिएको, पछि अर्को कलाकार भएर बनेको फिल्म र त्यो फिल्म राम्रो चलेको, त्यस्तो धेरै फिल्महरू छन् उदाहरणहरू।
उम्, उम्,
त्यस्तो हटाउनै परेको खण्डमा पनि बरु चाहिँ इन्फर्म गरेर, मेसेज गरेर, टेक्स्ट गरेर होइन, र हजुरलाई चाहिँ हामीले चाहिँ गाह्रो नमान्नु होला, अब यो सेटमा चाहिँ हजुर अब बिरामी हुन्छ, घरि के हुन्छ, समस्या हुन्छ, तपाईँलाई पनि एउटा समस्या होला झ्याउ होला भनेर बरु हामीले चाहिँ अर्कै एउटा कलाकारलाई राख्यौँ है जसिता गुरुङलाई भनेर एना शर्मालाई इन्फर्म गरिदिएको भए बरु सायद चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
उम्, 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 उम्,
त्यति चाहिँ गरिदिनु पर्ने हो सुयोग गुरुङले जस्तो लाग्छ। अरू सबै ठिकै छ होइन।
उम्,
अब एउटा आफ्नो रेस्पेक्ट नगरे जस्तो टाइपको पनि देखियो फोनै नउठाउँदाखेरि होइन, अलिक बढी ओभर एटिट्युड देखाए जस्तो पनि टाइपको पनि देखियो।
अँ,
त्यस्तो हिसाबले चाहिँ उहाँलाई लागेको हो भने है, हो कि होइन त्यो मलाई थाहा छैन स्योर है, तर उहाँहरूको स्ट्याटस हेर्दा त्यही देखियो। त्यो हो भने चाहिँ कमसेकम एना शर्मालाई चाहिँ इन्फर्म गरिदिनु चाहिँ पर्ने हो जस्तो लाग्छ है। र एना शर्माले पनि के गर्नुपर्ने हो, त्यस्तो तरिकाले चाहिँ काम चाहिँ गर्न नपर्ने के, नहुने के। ल ठिक छ, ह्याङओभर भयो, बिरामी भए पनि फोन उठाएर म यस्तो यस्तो छु भन्न त सकिन्छ नि त। टेक्स्ट गर्ने अनि फोन उठाउँदा फोन हान्दा फोनै नउठाइदिने, त्यस्तो गर्नु पनि अलिकति यो फोन नउठाउने छ नि, फोन नउठाउने सर, यो मलाई आफ्नो पर्सनल जीवनमा लाग्छ कि फोन उठाउँदैन नि जसले, यो चाहिँ मान्छेहरू अलिक भित्रभित्र चाहिँ अलिकति फटाया टाइपको हुँदो रहेछ कि, अलिक फरक टाइपको तिनीहरूको मेन्टालिटी हुँदो रहेछ कि, अलिक के के धुर्त्याइ चाहिँ प्रायः देखिँदो रहेछ कि फोन नउठाउनेहरूको चाहिँ। अहिले आएर मैले यसो विचार गरेको हुन्छु होइन, त्यही भएर यो के कल ब्याक गर्नु पऱ्यो, फोन उठाएपछि फोन उठाएन नि त्यसपछि उठाएन र पछि थाहा पायो भने चाहिँ यही मान्छेले मलाई कल गरेरहेछ भनेर इम्पोर्टेन्स लाग्छ त्यो मान्छे भने चाहिँ कल ब्याक गर्नु पऱ्यो, नत्र भने फोनै नउठाउने भने अलिकति त्यो भ्यालु नगरेको हो, रेस्पेक्ट नगरेको हो, त्यो प्रष्ट देखिन्छ है। त्यस्तो पनि गर्न नहुने एना शर्माले। यहाँ मैले जस्ट बोथ साइड मिस्टेक भन्ने कि के भने बोथ साइड मिसअन्डरस्ट्यान्डिङ देख्छु है, त्यो चाहिँ हो। अब जे जस्तो भए पनि ठिकै छ, नो प्रब्लम। एना शर्मा निक्लेर होइन जसिता गुरुङ आए पनि धेरै चाहिँ त्यस्तो दुःखको कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन।
छैन।
एना शर्मा पनि आफ्नो ठाउँमा, एना एक्टर आउँदैछ, एना शर्मा पनि आफ्नो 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 काममा व्यस्त छन्, आफूमा एउटा बेस्ट हिरोइन हुन्, आफूमा एउटा सुपरस्टार हुन् उनी पनि।
आना शर्माको पनि अर्को फिल्म आउँदैछ भने एक्टर आउँदैछ होइन, आफ्नो काममा व्यस्त छन् उनी पनि।
र जसिता गुरुङ पनि एउटा बेस्ट एक्टर हुन्, बेस्ट हिरोइन हुन्। अनि जसिता गुरुङ र अनमोल केसीको जस कम्बिनेसन केमिस्ट्रीलाई चाहिँ यिनीहरूको कपाललाई चाहिँ धेरैले हेर्न खोजिरहेका पनि थिए, हेर्न पाउने भयो, त्यो खुसीको कुरा पनि भयो। एक हिसाबले अलिक दुःख लाग्यो एना शर्मा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, तर ठिकै छ, नो प्रब्लम, यस्तो हुँदै जान्छ। तर यसलाई धेरै बिग इस्यु बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब आइन्दा चाहिँ तपाईँहरूले अलिकति प्रोफेसनल तरिकाले काम गर्नुपर्ने जस्तो चाहिँ मलाई थोरै देखेको चाहिँ मैले आफूलाई लागेको है। कसले गर्नुपर्ने अब तपाईँहरूले पनि कमेन्ट बक्समा चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला। तपाईँलाई कसको कुरा ठिक लाग्यो, कसको कुरा बेठिक लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
ओके, अब हामी फेरि अब अर्को कुरातिर जाउँ है त।
हजुर, कल्की
कल्की फिल्म कल्कीले चाहिँ अब 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेक्यो होइन। अब यसले वर्ल्ड वाइड रूपमा कति कमायो होइन, इन्डियामा मात्रै कति कमायो यसो भनिदिनुहोस् न।
यस्तो छ सर, फिल्म कल्की प्रभास डार्लिङ स्टार अन्ना अरे के, उसको नाम पनि अन्ना हो कि। हाम्रो नेपालमा अन्ना शर्मा हिरोनी छिन् भने होइन, इन्डियामा अन्ना भनेको चाहिँ को भन्दा प्रभास के, यस्तो छ होइन। World wide first day collection चाहिँ लगभग लगभग 191.5 करोड कमायो भन्ने चाहिँ विभिन्न चाहिँ यता अनलाइन इन्डियाका न्युजहरूले चाहिँ दिएका छन्। 191 करोडभन्दा माथि नै कमाएको छ फर्स्ट डेमै,
फर्स्ट डेमा
पहिलो दिनमा नै 95.3 करोड रुपियाँ त इन्डियामा मात्रै कमाएको पहिलो दिनमा।
इन्डिया मात्रै कमाएको छ।
र दोस्रो दिनको वर्ल्ड वाइड कलेक्सन त लगभग 100 करोडभन्दा माथि नै हो, 100 करोडको आसपास हो भन्ने चाहिँ टाइपको अनुमान छ। एक्ज्याक्टली वर्ल्ड वाइड आएको चाहिँ छैन, तर इन्डियामा चाहिँ दोस्रो दिन 54 करोडको व्यापार गरेको चाहिँ लगभग जानकारी आएको छ। यो हिसाबले लगभग 300 करोडको कलेक्सन गरिसक्यो कि फिल्मले अहिलेसम्मको आज शनिबारसम्म आइपुग्दा भन्ने चाहिँ एउटा अन्दाज हो। आज शनिबारको दिन त अब छुट्टीको दिन भयो, सार्वजनिक बिदा भयो, आज त धमाका मचाउला जस्तो छ। जस फिल्मको धेरैजसो रिभ्यू चाहिँ राम्रो आएको छ, कता कता कुनै कुनै चाहिँ अब हाफभन्दा अगाडि अलिक स्लो भयो, अलिक प्रभासको हुन्छ नि एक्टिङ त राम्रो छ, रोलमा अलिक दम भएन, एक्सनमा अलिक प्रभासको दम भएन भन्ने टाइपको हाफभन्दा अगाडिको धेरै क्रिटिसिजमहरू आएको छ कि। त्यो हिसाबले अलिकति कलेक्सन चाहिँ फर्स्ट डेभन्दा सेकेन्ड डे घटेको हो, थोरै थोरै रिभ्यू
घटेको। खासमा त अब यस्तो यो फिल्मले त सेकेन्ड डेमा अझै राम्रो गर्न पर्ने हो नि त होइन।
राम्रो गर्नु पर्ने, थोरै त्यो घट्नुको कारण चाहिँ त्यो थियो कि प्रायः जसो रिभ्युवरहरूले चाहिँ फर्स्ट पार्ट छ नि फिल्मको, फर्स्ट पार्ट प्रभासको जुन पार्टहरू छ नि त्यो एकदमै स्लो माने कि। अनि त्यहाँ एउटा दिशा पटेनी हिरोनी छ नि, उसको पनि रोल के हो के हो होइन, त्यो यत्तिकै त्यो ल्याएको मात्रै एकछिन यसो हानेको जस्तो गर्छ, लभ गरे जस्तो गर्छ, के हो लभ स्टोरी पनि अलिक भएन।
ल्याएको मात्रै भयो उसको।
त्यो टाइपको कुराहरू चाहिँ एकदमै मजा नआउने कुराहरू भएको भएर यो फिल्मलाई थोरै त्यहाँनिर गएर चाहिँ त्यो फिल्मको खराब पाटो भएर यो फिल्मले अलिकति दोस्रो दिन अलिकति खस्क्यो। तर फिल्म ओभरअलमा चाहिँ फेरि बवाल छ है, ओभरअलमा बवाल छ फिल्म। त्यो हिसाबले चाहिँ फेरि फिल्मले चाहिँ जस ओभरअल चाहिँ राम्रै कमाएको छ। अहिलेसम्म वर्ल्ड वाइड 300 करोड कटायो कि भन्ने हाम्रो अनुमान हो। वर्ल्ड वाइड फर्स्ट डे चाहिँ 191 करोड कमायो, दोस्रो दिन चाहिँ अब एक्ज्याक्टली थाहा भएन कति कमायो भन्ने, जस 100 करोडको आसपास कमायो भने पनि लगभग 300 करोड लगभग पुऱ्यायो भन्ने चाहिँ एउटा अन्दाज हो। इन्डियाको डाटा चाहिँ एक्ज्याक्ट आएको छ 95.3 करोड फर्स्ट डेमा, 54 करोड सेकेन्ड डेमा, र आज शनिबारको दिन चाहिँ लगभग लगभग यो फिल्मले 100 करोड कटाउँछ कि भन्ने चाहिँ एउटा अनुमान चाहिँ गर्न सकिन्छ। जे होस्, किनभने सार्वजनिक बिदा भोलि आइतबार चाहिँ अब इन्डियामा त छुट्टी हुन्छ नि त, शनिबार आइतबार 2 दिन छुट्टी हो, र यो हिसाबले चाहिँ बवाल गर्छ जस्तो छ आज र भोलि चाहिँ यो फिल्मले
लगभग आज र भोलि चाहिँ 100-100 करोड इन्डियामै कटाउला जस्तो होइन यसले।
इन्डियामै कटाउँछ, त्यो सम्भावना चाहिँ देखिएको छ।
सही हो। अनि के छ यसको नेपालमा पनि त क्रेज होला नि त होइन, अब देश विदेश खाएको
नेपालमा नै बवाल छ सर, नेपालमा सब फिल्मको नेपाली फिल्महरूको सो खाएको छ, सबै करल्याप कुर्लुपै पारेको छ है।
ल।
नेपालमा पनि क्रेज यसको राम्रै देख्न सकिन्छ, राम्रै उपस्थिति छ र हरेक हलहरूले यसलाई पुरा सो भरपुर सो दिइरहेको छ कि एउटै हलले नेपाली फिल्मलाई 3टा 4वटा 2टा 3टा दिन्छन् भने यसलाई एउटै हलले 8वटा 9वटा सो दिने हो।
भरपुर सोधिरहेछ। पोखरा मिडटाउनले त आज 8वटा सोधियो, 8वटा सोध्यो,
नेपाली फिल्मलाई यत्रो सो दिँदै दिन्न, हाइप भएको मुभीलाई धरी दिन्न क्या नेपाली फिल्महरूलाई
8वटा एउटै हो, 8वटा एउटै हलले 8वटा सोधिएपछि त अनि कहाँ
भने चाहिँ कस्तो हुन्छ भने चाहिँ आज अब मलाई जहाँसम्म लाग्छ होइन, फर्स्ट डे कलेक्सन लगभग 2 करोड जतिको थियो यसको लगभग। अब शुक्रबार अलिकति घट्यो होला सायद होइन, आज शनिबार पनि 2-3 करोड हुन्छ लगभग। गर्दाखेरि चाहिँ यो फिल्मले नेपालमा मात्रै 5 करोडभन्दा माथिको व्यापार शनिबारसम्म गर्छ जस्तो चाहिँ मैले अनुमान मानेको चाहिँ छु। त्यति चाहिँ लगभग लगभग गर्छ, तपाईँहरूले हेर्नु पनि होला डाटा, लगभग 5 करोडभन्दा माथिको कलेक्सन त यो शनिबारसम्म मात्रै नेपालमा गर्ला जस्तो चाहिँ यसको देखिएको छ। किनभने नेपालमा पनि प्रायः जसो रिभ्युअरहरूले यसलाई राम्रो भनेको छ र नेपालमा यो फिल्मको हाइप बब्बाल बबाल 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 एकदमै भूकम्पै आएको अवस्था छ।
बब्बाल छ, बबाल छ, बबाल छ।
चान्चुने नेपाली फिल्महरूले यो लेभलको तहल्का नेपालमा गर्न सक्दैनन्, तर बलिउडले आएर चाहिँ, बलिउड यो फिल्म कल्कीले आएर चाहिँ यस्तो तहल्का मिचायो,
होइन, यो फिल्मको त कस्तो भयो भन्दा अब वर्ड अफ माउथ एकदम स्ट्रङ छ कि यसको।
वर्ड अफ माउथ स्ट्रङ भयो कि हो।
अब फिल्म हेर्दा यस्तो के हो होइन, छुट्टै टेस्ट हुन्छ कि फिल्म बबाल छ नि त होइन।
बबाल छ त फिल्म, अनि बबाल छ। फिल्मको रिभ्यू हेर्नु भएको छैन भने हामीले रिभ्यू भिडियो बनाएको छौँ, त्यसमा गएर हेर्नुहोस् कस्तो लाग्छ। तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। ओके, लास्टमा अब के भन्ने, लास्टमा अब सकियो हाम्रो यस एपिसोड पनि। तपाईँलाई कस्तो लाग्यो हाम्रो यस एपिसोड? यदि मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.